हेलो।
हेलो गुरु, नमस्कार।
ए के छ बाबु? ल नमस्कार।
मैले एउटा यहाँ सानो मिटिङ राखेको छु अध्यक्ष छान्नको लागि, हजुर आइदिनु पऱ्यो भनेर।
ए मिटिङ, म त त्यसमा त खोइ मिटिङमा अहिले आजै हो भने त म आउन अलि असमर्थ छु बाबु। मेरो ऐपछिलाई हो भने फुर्सदको भावलाई कुनै पनि दिन भन्नुहोस् होइन, मेरो के सहयोग चाहिने हो। ए त्यो तपाईँहरूको अध्यक्ष छान्ने कुरो, ओहो त्यो अहिलेसम्म छानिसक्नु भएको छैन है तपाईँहरूले। ओहो काम भवनै शिलान्यास गराएर धमाधम बनाउनु पर्ने बेलामा अध्यक्ष छान्ने कुरो अहिलेसम्म मिलिरहेको छैन।
त्यस्तो नभन्नु न गुरु, कहाँ मिल्दैन भन्नुहुन्छ। हजुर जस्तो बाटो देखाउन अग्रज मान्छेहरूले यसरी नकार्नु भएन नि।
मेरो त सल्लाह चाहिँ राम्रो मान्छे राख्नुहोस्, अलिकति तार्किक मान्छे, खट्न सक्ने, बौद्धिक पनि होस्, पढ्दाखेरि चाहिँ दुई चार पैसा यसो लगानी आफ्नो परोस् भनेर हाल्न सक्ने मान्छे पनि हुनु पर्यो। आज चाहिँ अलिकति मेरो व्यस्तताले गर्दाखेरि असमर्थ भएँ बाबु है। त ल सबै अरू साथीहरूलाई पनि भनिदिनु होला, राम्रो कुरो असल अध्यक्ष छानियोस्, मेरो शुभकामना छ। ती अध्यक्ष यस्ता रहन् कि असाध्यै राम्रो काम गरून्, कस्तो राम्रो अध्यक्ष राखिएछ भनेर समाजलाई पढेर देखाउनु पनि सकियोस् है त बाबु। ल त्यही हो, म अब ऐपछि मेरो कुनै योगदान छ भने केही गर्नुपर्छ भने म भन्नु होला है त। ल खबर पाऊँ, म आउँछु, तयार छु है। हस् त ल ल त ल ल धन्यवाद, सम्झिनुभयो, तपाईँको दिन शुभ रहोस्। ओम ओम।
हेलो अनिल अङ्कल, मैले अरूलाई फोन गरिसकेँ, हजुर पनि आउनु है। ल हस् अङ्कल, ल। ओहो अङ्कल नमस्कार है, नमस्कार। तपाईँलाई नै कुरिरहेको थिएँ त, ल बस्नु न।
हो ल नमस्कार, नमस्कार। ल आउनुहोस्, बस्नुहोस्। ल तपाईँकै इन्तजारमा थियौँ हामी।
है
के हो?
जाइनेरी तपाईँ नआइपुगेकाले कुरो सुरु भएको थियो नि।
We were desperately waiting for you. हो, अब चाहिँ माहौल बन्यो है।
चाइनेरी सुन्दरी कहनेकी सुन्दरी तपाईँ आउनु भएको थियो, कुरो सुरु हुन्छ अब।
अब सुरु हुन्छ।
ल कुरो गर्छ।
ल ल बाँकी यही पनि रहेछ। ल ठोकौँ ठोकौँ। अब लामो कुरा नगरौँ। अब अध्यक्ष चाहिँ कसलाई बनाउने त?
अध्यक्ष त हाम्रै मान्छेलाई बनाउने हो।
हो,
अध्यक्ष चाहिँ कुनै पनि हालतमा हाम्रै मान्छेलाई कसो तपाईँहरूलाई कतिको यो बारेमा
हामीले भनेको मान्ने मान्छे बनाउनु पर्यो।
एकदमै
यसैलाई बनाउनु पर्छ, यो चाहिँ अलिक फनी रहेछ है।
पहिला हेरौँ न, हामीले भने मान्छे मान्दैन अहिले, पहिला विचार गर्नु पर्यो नि, हामीले भनेको कुरा पनि मान्ने खालको हुनु पर्यो नि त हामीलाई।
पहिले त यसले हामीले भने मान्छे मान्दैन, टेस्ट गरी हेर्नु न, टेस्ट गरी हेर्नु न।
मान्छ होला, मान्नुपर्ने हो। अनुहार हेरेर त मान्ला जस्तो छ।
ल ठिक छ, ट्राई गरौँ न त त्यसो भए।
गरौँ भने गरौँ। ल के छ र? ओहो दाहिने घुम, घुम्यो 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 भाइ घुम्यो। ओहो घुम्यो
त्यसो भए मैले देब्रे घुम भन्दा घुम्छ त यो। देब्रे घुम,
हेर्नुहोस् है।
घुम्यो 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 घुम्यो।
ए देब्रे पनि घुम्यो गाँठे।
ल नमस्ते पनि गर्दो रहेछ हौ।
ए खोइ खोइ, म पनि ट्राई गरौँ।
ल ल हेर्नु त ल।
ए सुरुवाल खोल त। ए खोल्यो है, सुरुवाल पनि पो खोल्यो त। ल
ल ठिक छ, कट्टु पनि खोल्न भन्नु पर्न त मान्छे कि मान्दैन होइन?
चाइनेरी सुन्दरी कहनाकी सुन्दरी, नाङ्गिने मान्छे बाङ्गिन सक्छ, अर्को खोजौँ नत्र हुँदैन, अर्को खोजौँ
हो,
ल ल ल अर्को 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 अर्कोलाई
नत्र हुँदैन,
अर्को खोज्नु पर्यो त्यसो भए।
टेस्ट गरौँ न, अर्को पनि खोजौँ न, किन ठिक छ ठिक छ ठिक छ ठिक नि त मान्छ कि।
हुँदैन, अर्को नखोज्नु हुन्छ।
ए दाहिने घुम।
मैले भने मान्न सक्छ।
खोइ मैले भने मान्छ कि
होइन, तपाईँले भने मानेन है। मैले अघिल्लोलाई सुरुवाल खोल्न लगाएको कि ल हेर्नुहोस्, अब यसले नि खोल्छ कि खोल्दैन सुरुवाल।
ल मान्ला जस्तो छैन।
मैले भनेको चाहिँ मान्छ कि यसले मानेन त।
हो चाइनेरी सुन्दरी कहनकी सुन्दरी, कुरो यहाँनिर देखियो, यसको रिमोट कन्ट्रोल अन्तै छ।
बस कुरो बुझ्यो, कुरो बुझियो,
अन्त्यै छ, अन्त्यै छ, अन्त्यै छ।
कसो हजुर,
सही कुरो हो यो।
एकदमै सही हो।
कसो हजुर?
हामीलाई तपाईँहरूले बोलाउनुहुन्छ, हामी आउँछौँ। यो पाराले त भएन नि। यस्तो तरिकाले हाम्रो समाज बन्छ? हाम्रो भावी सन्तति संस्कार परम्परालाई कायम होस्, हाम्रो नेपालको परम्परा यथावत रहोस् भनेर एउटा जायज कुरा हामीले गर्न खोजिरहेको बेलामा यो तरिका के हो?
बस
तपाईँहरू रिमोट खोज्ने, त्यो खोज्ने, प्रजातान्त्रिक पद्धतिबाट गरौँ न, सबैलाई अपनत्व फिल होस् न, भावी सन्तानले पनि यो मेरो भनेर स्वीकार गरून् न।
कुरो हो
हामीले सबैलाई अपनत्व फिल हुने गरी, सबैको मन चित्त बुझ्ने गरी, एउटा प्रजातान्त्रिक पद्धतिले एउटा राम्रो संस्कार बसाउने गरी, भावी सन्ततिलाई पनि उनले आफ्नो रियलाइज गर्ने गरी त्यस्तो किसिमको संस्कार पो हामीले विकास गर्नुपर्छ त। यो पाराले चल्छ, यो पाराले हुन्छ। म यत्रो दिनदेखि हेरिरहेको छु, सबैको समझदारी, समन्वय, एकताबद्ध रूपमा म गरौँ भन्दाखेरि तपाईँहरूको पारा यो सधैँ यो चाला, यस्तो तरिकाले त हुँदैन। सबैलाई समेटेर अगाडि बढ्ने भए ठिक छ, होइन भने म यस्तोमा चाहिँ म मेरो सहमति हुन सक्दैन।
मेरो पो रहेछ त।
मेरो हो। हेलो, ए तपाईँ आइसक्नु भयो? ल ल आउनु आउनु, भित्र आउनु, हामी सबै यहीँ भित्रै
नमस्ते।
ए नमस्ते नमस्ते नमस्ते, तपाईँ आउनु होला भनेर अघिदेखि हामी कुरेर बसेको छौँ है।
मलाई तपाईँहरूले फोन गरेर बोलाएर पो म आएको, समाज बन्छ भनेर म आएको, तर यस्तो तरिकाले समाज बन्छ? हामी राजा जनक, माता सीता र हामी भगवान बुद्धको देशको मान्छे, हामी सगरमाथाको देशको मान्छे, हामी गोर्खाली, हामी वीर पुर्खाको देशको मान्छे, जो संसार गुलाम हुँदा आजाद थियो त्यो ठाउँको मान्छे हामी। हामीले यो समाजलाई, यो समाजको यही प्रवृत्तिले आज कहाँ समाज जाँदैछ? हामीले कति हाम्रो काँधमा कति जिम्मेवारी छ, हामीले ती बच्चाहरू तिनीहरूको भविष्य हामीले हेर्न छ। हाम्रो समाज सकारात्मक समाज, सृजनशील समाज बनाउन पर्नेछ। यो पाराले हाम्रो समाज बन्छ, यो पाराले हामी अगाडि जान्छौँ, यो पाराले हाम्रो सन्तान कता जाँदैछ, त्यो वीर गोर्खालीको त्यो गाथाको सन्तान कता जाँदैछ? तपाईँहरू सकारात्मक सोचले राम्रोसँग सबैको कुरा सुन्नुहुन्छ, मान्नुहुन्छ भने म तपाईँहरूसँग बस्छु, होइन भने म तपाईँहरूसँग बस्दिनँ। म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, मेरो पनि काम छ। फेरि पनि मलाई तपाईँहरूले फोन गरेर बोलाउने प्रयत्न नगर्नु होला। बडा दुःख लागेर आयो मलाई, यस्तरी नै हुन्छ, यसरी समाज बन्छ। समाजका यत्रो बुद्धिजीवी मान्छेहरू तपाईँहरूलाई लाज लाग्दैन अलिकति पनि? म जान्छु, म हिँडेँ, म यहाँ बस्दिनँ, एकछिन पनि बस्दिनँ। यस्तो तरिका हो भने।
अब यस्तो कराउने कराउँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै के छ नि उखान पनि बिर्सिनु पिना सुक्दै गर्छ होइन।
कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
कुकुर सरले भन्नुहुन्छ नि जहिले पनि कुकुर हजार, यस्ता कुरा छोडिदिउँ।
हात्ती चले बजार, कुत्ता पुगे हजार।
अब सहमति, अब यो हाम्रो विचारमा के छ, कुन चाहिँलाई कसरी बनाउने त? ल
हामी भित्रैको पनि केही गर्नुपर्छ, के छ विचार?
त्यही हो, त्यही नै सोचाइ
के छ? होइन, अघिकै मान्छे ठिक जस्तो लागेको छ, हामीले जे भने उही मान्छ होइन।
हो। मलाई पनि त्यही लागेको
हो सर, तपाईँले भनेको सही हो, पहिलेकै मान्छे ठिक छ।
पहिलेको मान्छे ठिक छ, आफूले जे गर भने उही गर्ले बनाउँछ।
हो। पहिलाकोलाई नै गर्नु, त्यही ठिक, त्यही ठिक छ,
नम्बर 1 कै ठिक छ है त।
एकदम ठिक छ।
त्यही ठिक छ, त्यही ठिक छ, त्यसै नै गरौँ।
तर मेरो चाहिँ कुरो एउटा छ है, के छ भनेर भन्दाखेरिमा चाइनेरी सुन्दरी कहनेकै सुन्दरी, उहाँले बेला बेला एभरेस्ट भन्नुहुन्थ्यो, my way is highways भन्नुहुन्छ। तर म भन्छु के भने, म चाहिँ के भन्छु भने एबिसी जुन भए पनि डियरेस्ट छान्नुपर्छ, डियरेस्ट, हाम्रो डियरेस्ट छान्नुपर्छ, डियरेस्ट।
डियरेस्ट ठिक कुरो गर्नु।